मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टी नेपालका केन्द्रीय नेता राम नरेश राई। उहाँ पहिलो संविधान सभाका सदस्य पनि हुनुहुन्छ, साथै मधेस प्रदेशका पूर्व मन्त्री पनि हुनुहुन्छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब जस्तै राष्ट्रिय मुक्ति क्रान्ति भनेर तपाईँहरूले अभियान चलाउनु भयो लगभग एक वर्षसम्म, त्यसपछि पार्टीमा परिणत गर्नुभयो। खासमा त्यो अभियानलाई पार्टीमा किन रूपान्तरण गर्नुभयो? पार्टी छोडेर अर्को पार्टी मतलब अभियान सुरु गर्नुभयो, तर त्यसलाई फेरि पार्टी नै बनाउनु भयो, के कारण पार्टी बनाउनु?
अब राजनीतिमा अब राजनीतिक दल नभएर, कुनै प्लेटफर्म नभएर राजनीतिमा त अगाडि बढ्न सक्दैन नि। त्यो जुन अभियान थियो त्यो अभियान अहिले पनि छ। राजनीतिक पार्टी निर्माण त भइसकेको छ। अहिले पनि राजनीतिक पार्टी जुन निर्माण हामीहरूले गर्यौँ, राष्ट्रिय मुक्ति पार्टी, त्यो राष्ट्रिय मुक्ति पार्टीको अहिले अभियान छ। अभियान पछि तपाईँको त्यो सङ्घर्ष हुन्छ र सङ्घर्ष पछिको यात्रा तपाईँको विद्रोहमा जान्छ। हाम्रो पार्टीको, राष्ट्रिय मुक्ति पार्टीको वास्तवमा तिनवटा उद्देश्य हो: अभियान, सङ्घर्ष र विद्रोह। हामीहरू अभियान गरी मतलब अगाडि बढायौँ हैन, र त्यसलाई त्यो अभियानलाई पार्टीमा परिणत भयो। अहिले पनि अभियान छ र अब यो अभियान जुन हामीहरू जुन अहिले तपाईँले हेरिराख्नु भएको छ, हाम्रो पार्टीका अध्यक्षजीले अहिले पनि आजको दिनमा पनि तपाईँको त्यहाँ पाथीभरा जुन भन्छ नि, पाथीभरा माताको उसमा कुमुलुङको जो आज पदयात्रा हो, त्यहाँ हाम्रो अध्यक्षजी जानु भएको छ। त्यो एउटा अभियानै हो हैन, र त्यो अभियान अब सङ्घर्षमा परिवर्तन हुन्छ।
कस्तो किसिमको सङ्घर्ष?
अब सङ्घर्ष भन्नाले जुन अधिकार पहिचानको लागि जुन पार्टीको निर्माण भयो, जुन अधिकार पहिचानको लागि यो देशमा जुन विभिन्न जात जाति समुदायले जुन अभियान गर्यो, जुन आन्दोलन गर्यो, त्यो त्यसको पूर्ति भएन हैन। तपाईँलाई पनि जानकारी होला कि यो देशमा कहिले नभएको आन्दोलन मधेसमा आन्दोलन भयो, तर त्यो आन्दोलनलाई असफल राज्यले असफल बनायो लगायतका।
राज्यले सफल बनायो कि तपाईँ नेताहरूको कारण सफल भयो?
होइन, नेताले, अरे नेता त त्यत्रो मतलब सङ्घर्ष गरेर आन्दोलन गर्यो, त त्यसको असफल बनाउने काम त्यसलाई विभिन्न किसिमको के भन्छ कि ऊ दिएर राज्यले नै त्यसको लागि विफल बनायो। नेताले कसरी बनाएको छ मलाई बताइदिनुहोस् त, कुन नेताले असफल बनाएको छ?
तपाईँले पटक पटक सम्झौता गर्दै जानुभएको छ।
अब सम्झौता त आखिर जुन कुनै पनि सङ्घर्ष हुन्छ, आन्दोलन हुन्छ, त्यसमा त आखिर सम्झौतामा त जानै पर्छ। त्यो लिखित सम्झौता भएको छ। जस्तो 64 साल फाल्गुन 16 गतेको दिन जुन सम्झौता, 8 बुँदे सम्झौता जुन भएको छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग, के त्यो सम्झौता नाजायज थियो र? त्यो सम्झौता अनुसार यदि राज्यले त्यसलाई कार्यान्वयन गरिदिएको भए त्यो अहिलेको अवस्था आउने थिएन। त्यसमा यदि राज्यले इमान्दार भएको भए, राज्यले त्यो सम्झौता गरेको, व्यक्तिले कुनै सम्झौता गरेको होइन, त्यो राज्यले सम्झौता गरेको हो।
हजुर, तर त्यो सम्झौतालाई तपाईँहरूले एउटा सत्ताको भर्याङको रूपमा प्रयोग गर्नुभयो, तपाईँमा आरोप छ यस्ता।
कसरी?
पटक पटक सम्झौता गर्ने, सरकारमा जाने।
अरे एउटा कुरा भन्नुहोस् त मलाई, सरकार कसैको निजी सम्पत्ति हो? सरकार, यो सरकार जुन नेपालको जुन सरकार हो, त्यो सरकार भनेको कसको लागि त्यो सरकार हो? त्यसमा यदि कसैले मतलब सम्झौता गरेको छ, त्यो मुद्दालाई सम्बोधन गरेर नै त्यो सम्झौता भएको हो। अनि त्यसलाई कार्यान्वयन कसले गर्छ? सरकारले गर्छ, राज्यले गर्छ। अनि राज्यले त्यसको कार्यान्वयन यदि गरिदिएन भने या त्यही सम्झौताको अनुसार मानौँ न कि एक मिनटको लागि यदि त्यो राजनीतिक दलले सरकारमा गयो भने के त्यो अपराध गर्यो? अरू पार्टीले सरकारमा गयो, सरकार चलायो, उसले अपराध गरेको छैन?
तर तपाईँले सम्झौता गरेर जाने अनि त्यो मुद्दाहरू लागू गराउन सरकारले दबाब।
एउटा कुरा छ, हाम्रो उपस्थिति कति हुन्छ उहाँ, जति हामी सक्छौँ, जति हाम्रो दलले सक्छ, जति हाम्रो मोर्चाले सक्यो, त्यति कार्यान्वयन गरायो। बुझ्नु भएन? जस्तै अब जति हामीहरूलाई सङ्ख्या थियो त हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको त्यो बेलाको जुन नेताहरू थियो, या सांसदहरू थियो या पार्टीले कसैले त हस्ताक्षर त गरेन नि 2072 को संविधानमा। त्यहाँ त्यो संविधानमा कसले सिग्नेचर गर्यो, त्यो कसले बनायो? काङ्ग्रेस एमाले माओवादीले त्यो बनायो त्यो संविधान। हामीहरू त भन्यौँ त्यहाँ कि होइन, सबैको संविधान बनाइदेऊ, सबैको मतलब के अधिकारको त्यो गारन्टी गरिदेऊ, सबैको पहिचानको गारन्टी गरिदेऊ, तर त्यो गरेन। काङ्ग्रेस एमाले माओवादी त्यहाँ तिनै पार्टी त्यहाँ मिल्यो अनि त्यो संविधान बनाइदियो। त हाम्रो संयुक्त त्यो बेलाको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा चाहेर पनि विरोध गरेर पनि त्यहाँ सकेन, किनकि सङ्ख्या थिएन, सङ्ख्या उनीहरूको हातमा थियो। उहाँहरूले के भन्यो कि जुन ठाउँमा 90% को उपस्थिति छ, भनेको मतलब 90% जुन मत प्राप्त गरेर काङ्ग्रेस एमाले माओवादीले जुन संविधान 2072 को बनायो त्यसको उहाँहरूले त्यो दम थियो उहाँहरूको। हामीहरूले सिग्नेचर नगरे पनि, त्यसमा सहभागी नजनाए पनि 2072 को संविधान त्यो बेला त सङ्घर्ष त मतलब एकदम उत्कृष्ट पुगेको थियो नि, अनि त्यही पनि उहाँहरू गोली ठोकेर त्यो बेलाको संविधान बनाइदियो।
हजुर, खास गरी तपाईँहरूको राष्ट्रिय मुक्ति पार्टी नेपालको मुख्य एजेन्डा, तपाईँहरूले विगतमा मधेस केन्द्रित राजनीति गर्दै आउनुभयो, तर अहिले अब राष्ट्रिय मुक्ति गर्ने, मधेसको मुक्ति छोडेर अब राष्ट्रिय मुक्तिमा आउनुभएको छ। मूल उद्देश्य के छ अब तपाईँहरू राष्ट्रिय भन्नाले मधेस?
कुनै फरक छैन। जुन बेला हामी नेपाल सद्भावना पार्टीमा आबद्ध थियौँ गजेन्द्र बाबुको नेतृत्वमा, त्यो बेला पनि नेपाल सद्भावना पार्टी हाम्रो आदरणीय नेता गजेन्द्र बाबुले पनि त्यही कुरा भन्नुहुन्थ्यो कि यो देशमा जति शोषित पीडित विभेदमा पारिएका जात जाति समुदाय जुन छ उहाँहरूको हितको लागि, उहाँहरूको अधिकारको लागि, उहाँहरूको पहिचानको लागि यो नेपाल सद्भावना पार्टीको स्थापना भएको छ। धेरै प्रयास भएको हो त्यो बेला पनि, तर त्यो सफल भएन, हैन। राजले त्यसमा फुट डालो शासन गरेको एउटा नीति छ नि, त्यस अनुसार उहाँहरूले राज्य सफल भयो, हामीहरू त्यहाँ असफल भयो, त्यसमा हामीहरू अगाडि बढ्न सकेन, जुन प्रतिफल आउनुपर्ने थियो त्यो आउन सकेन। त्यसैको रूप यो पनि हो। जस्तै म भन्छु तपाईँको 6 महिनाको आन्दोलन मधेसको यो संविधान, मतलब यो संविधान जुन 2072 को बन्यो त्यसको विरुद्धमा 6 महिनाको आन्दोलन मधेसमा भयो, तर त्यो आन्दोलन असफल भयो, सफल हुन सकेन। दुनियाँमा नभएको आन्दोलन त्यो आन्दोलन भएको थियो। तपाईँहरूलाई याद होला, दुनियाँलाई यो कुरा याद छ या सम्झनामा होला कि लाखौँ लाख व्यक्ति त्यो बेला त कुनै पार्टी नै थिए मधेसमा, हैन। सबै चाहे काङ्ग्रेसमा होस् कि एमालेमा होस् कि माओवादीमा होस् कि मधेसवादी मतलब होस्, हैन, सबै के बुढा के मतलब के जवान के बच्चा, के आइमाई के पुरुष, हैन, सबै त्यहाँ त्यो मानव साङ्लोमा त मतलब सबै आफ्नो सहमति जनाएको थियो, पूर्व मेचीदेखि महाकालीसम्म। त्यस किसिमको आन्दोलन भयो, हैन। सबैजना गएर नकाईमा बस्थ्यो, किनकि त सदरमुकाममा त बस्न दिँदैन प्रशासनले, त्यहाँ त गोली ठोक्थ्यो, त्यहाँ त लठीचार्ज गर्थ्यो, त सुरक्षित ठाउँ भनेको त नाका थियो, नाकामा सबै गएर बस्थ्यो त्यहाँ त गोली चलाउने त्यहाँनिर केही हिम्मत त थिएन, हैन। त्यसोसले तपाईँको त्यो आन्दोलन पनि असफल भयो। 6 महिनाको आन्दोलन, सैकडौँ व्यक्ति शहीद भयो, हजारौँ व्यक्ति घायल भयो। त अब के गर्ने त? आन्दोलन असफल भएपछि तपाईँको केही मतलब चुप लागेर घरमा बस्दिने? त्यो असफलताको सफलतामा कसरी बदल्ने? त्यो एउटा मतलब राजेन्द्र महतोजीको, जुन हाम्रो राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोजी हुनुहुन्छ, उहाँ त्यही दिनदेखि अर्को उपायमा लाग्नुभयो। यही राष्ट्रिय मुक्ति पार्टीका अन्य नेता पनि त्यही उपायमा लाग्नुभयो कि यसको त्यसको खोजी गर्नुभयो कि त्यो असफलताको सफलतामा कसरी बदल्ने। त सबैले आन्दोलन गर्यो, मधेसमा हामीहरू आन्दोलन गर्यौँ 6 महिना, थारूहरूले पनि आन्दोलन गर्यो, नेवारहरूले आन्दोलन गर्यो आफ्नो अधिकार पहिचानको लागि, सबै जात जाति मतलब समुदायले आन्दोलन गर्यो, जति पहिचानवादीहरू छ सबैले आन्दोलन गर्यो, तर कसैको आन्दोलन सफल भएन, सबैलाई असफल बनाइदियो यिनीहरू विभिन्न नारा दिएर। त अब त्यो असफलतालाई सफलतामा परिणत गर्नको लागि अब सबै असफल भएका जुन जात जाति जुन समुदाय हो पहिचानवादीहरू, त्यो सबैलाई जोड्नु पर्यो। अब सबैलाई एकै ठाउँमा ल्याउनु पर्यो, तब त यो देशको मुक्ति हुन्छ। न त यो मतलब के नस्लवादीहरूसँग यो राज्यसँग मुक्ति पाउनेवाला छैन यहाँ। त्यसैले यो पार्टीका सबै मिलेर हैन, हाम्रो राजेन्द्र महतोजी त त्यहाँ लोसपामा आबद्ध मतलब हुनुहुन्थ्यो त्यहाँ त्यो बेला सेकेन्डै मन्त्री थियो त्यहाँको उसले, र उहाँको नेतृत्वमा यो सबै समुदायका नेताहरू मिलेर कि होइन यसलाई अब एउटा के भन्छ कि एउटा पार्टीको रूप दिएर अब कसरी मुक्ति मतलब हामीहरू पाउँछौँ सबै पहिचानवादीहरू, त्यही राष्ट्रिय मुक्ति पार्टीको निर्माण भयो। र राष्ट्रिय मुक्ति पार्टीको निर्माण गरेर अब यो राज्यसँग अब छुट्टा छुट्टै होइन, एक्ला एक्लै होइन, अब के भन्छ एकजुट भएर हामीहरू अब लड्छौँ, अधिकारको लागि लड्छौँ, पहिचानको लागि हामी लड्छौँ। त्यसैले यो पार्टीको उद्देश्य भनेको यही हो।
हजुर, अब जसरी सबै अब जुन विगतमा आन्दोलन गरेका आदिवासी जनजाति अथवा थारू अथवा मधेसी काठमाडौँका नेवारहरू जुन आन्दोलन गरे तिनीहरू असफल भए, त्यसलाई सबैले समेट्न सक्नुहुन्छ तपाईँहरूले?
निश्चित रूपले। तपाईँले अहिले पनि तपाईँको राष्ट्रिय मुक्ति पार्टीको जुन ऊ छ तपाईँले हेर्नुहोला, आज हाम्रै पार्टीको अध्यक्ष राजेन्द्र महतोजी आज मुगलुङमा जानुभएको छ। किन पदयात्रामा किन जानुभएको छ? उहाँहरू पनि त पीडित हो, जनजातिहरू त त्यहाँ पीडित छ कि छैन? अनि कोही नेता त्यहाँ गएको छ? अनि राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष, अरू अरू सहभागी सबैको होला होइन, तर मतलब एउटा अध्यक्ष मध्ये त राजेन्द्र महतोजी त्यहाँ जानुभएको छ। जुन उद्देश्यका लागि यो पार्टी निर्माण भएको छ, तपाईँले विभिन्न ठाउँमा हेर्नुभयो होला, चाहे काठमाडौँको मतलब के भन्छ कि आन्दोलन होस्, होइन, चाहे काठमाडौँको होस् कि मतलब के भन्छ कि मतलब बुर्तिबाङको होस् कि हेठौराको होस्, जुन ठाउँमा जो भए पनि यही यो उमेरमा पनि हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र महतोजी त्यहाँ आफै स्वयं जानुहुन्छ।
हरेक आन्दोलनमा उहाँ जानुहुन्छ।
र आज पनि त्यही उद्देश्यका साथ अब कोही पराई छैन, अब चाहे हिमालका होस्, चाहे पहाडका होस्, चाहे तराई मधेसका होस्, जुन शोषण उत्पीडनमा परेका जुन जात जाति जुन समुदाय छ उहाँहरूको हक अधिकारको लागि, उहाँको पहिचानको लागि राष्ट्रिय एउटा मात्र पार्टी हो, जुन पार्टी अहिले यो माघ 8 गतेको दिन आधिकारिकता यो पार्टी पाएको छ। अब यो पार्टी सबैको अधिकार पहिचानको लागि अगाडि बढ्छ, जुन तपाईँहरूले अहिले दुनियाँले अहिले हेरिरहेको छ। र आज पनि हाम्रो अध्यक्ष पदयात्रामा हुनुहुन्छ त्यहाँ।
हजुर, अब जसरी कि मधेसमै जुन यत्रो लामो आन्दोलन भयो, जुन 6 महिनासम्मको नाकाबन्दी जस्तो आन्दोलन भयो, त्यसमा जुन अब सहभागी भएका तपाईँका सहकर्मीहरू अथवा तपाईँकै त्यति बेलाका पार्टीका अहिले उहाँहरू पनि छुट्टा छुट्टै हुनुहुन्छ, तपाईँहरूसँग अहिले त्यो पार्टी छोडेर आउनुभएको छ। पहिला तपाईँ आफै मधेसको दलहरूले मिलाउन सक्नु भएको छैन।
होइन, एउटा कुरा के छ कि तपाईँ अहिले पनि हेरिराख्नु भएको छ कि अहिले पनि हाम्रो 8 राजनीतिक दलको एउटा मोर्चा बनेको छ।
लुज एलायन्स।
विभिन्न कारणले गर्दा अहिले त्यो अरू अरू काम टेक्निकल कामहरू भइरहेको छ। आवश्यकता पर्यो भने, आवश्यकता यदि पर्यो भने तपाईँले त हेर्नुभयो होला नि, 6 राजनीतिक दलको हामीहरू अहोरात्र काम गरेर त्यहाँ हामीहरूले राजपा पार्टी बनाएका थियौँ होइन। तैपनि मधेसका जनताले भन्यो कि होइन, यो दुईटा धार चाहिएको छैन, एउटै धार बनाउनुहोस्। एउटै पार्टी जसपा पार्टी बन्यो, बुझ्नु भएन? राजपा र के भन्छ समाजवादी पार्टी उपेन्द्रजीको नेतृत्वमा जुन थियो त्यो मिलाएर एउटै पार्टी बन्यो। तपाईँको भित्र धेरै कुरा छन् तर एउटै पार्टी बन्यो, जनता समाजवादी पार्टी। र ठिक छ, अब टेक्निकली हिसाबले त्यहाँ एकजुट रहन सकेन होइन। यदि त्यस्तो आवश्यकता पर्यो भने सबै जुन पार्टी, मलाई लाग्छ कि जुन सबै पार्टी नेताहरू एक ठाउँमा आउँछन् र त्यो प्रयासमा हामीहरू अहिले पनि छौँ।
हजुर।
अरू जहाँ जहाँ जे भए पनि, तर अहिले जुन एउटा अवस्था आएको छ त्यो अवस्थाको लागि त सबै पार्टी त एक ठाउँमा आयो नि, एउटा मोर्चा त बन्यो नि।
अहिले पनि त्यो कार्यदलको अरे अब आधिकारिक रूपले के हुन्छ, त्यसको कुनै दर्ता थोरै गराउनु पर्छ होइन।
आधिकारिक रूपमा घोषणा भएको छैन।
अब आधिकारिक त यही हो कि एक ठाउँमा बस्यो, एउटा माइनट खडा गर्यो, 8 राजनीतिक दलको एउटा मोर्चा बन्यो, बुझ्नु भएन, त्यो बन्यो। र अहिले पनि तपाईँको हिजो पनि मलाई लाग्छ कि त्यो ड्राफ्टिङ कमिटी छ एउटा, त्यसमा अब एउटा राष्ट्रिय मुक्ति पार्टीबाट म एउटा मतलब मेरै नेतृत्वमा, हो, मेरै नेतृत्वमा एउटा कार्यदल बनेको छ।
तपाईँ संयोजक हुनुहुन्छ
अब त्यहाँबाट हामीहरूले त्यहाँ मोर्चाको बैठकमा बस्यौँ। त्यहाँ अब एक एकजनाको नाउँ दिनु पर्यो। त्यहाँ मैले पनि एकजनाको आफ्नो यो कार्यदलबाट नाउँ पठाएँ, केशव झाजीको नाउँ पठाएँ। त्यो 8 जनाको भित्रमा पनि तपाईँको 3 जनाको एउटा ड्राफ्टिङ कमिटी बनेको छ। उहाँहरू हिजो पनि बैठकमा बस्नुभयो, त्यो त्यसको तयारी भइरहेको छ होइन।
हजुर, खास गरी अहिलेको समयमा तपाईँहरू मोर्चाबन्दी गर्नुपर्ने आवश्यकता किन पर्यो? किनकि
होइन, यो राज्यले सुन्नुहोस्, यो राज्यले जुन एकल किसिमले जुन यहाँ सोच मतलब जुन बनाएको छ यो देशलाई होइन, राजनीतिक दलहरूलाई समाप्त पार्ने, जस्तो अहिले नै जुन एउटा अध्यादेश जुन ल्यायो, अब 6वटा अध्यादेश आएको छ दुनियाँमा, यो यसको मतलब के भन्छ कि त्यो आलोचना भइरहेको छ। यस्तो कहीँ ल्याउँछ अध्यादेश? जुन भूमिवाला जुन अध्यादेश हो, यो तपाईँहरूलाई यो 27मा यो हो, योभन्दा अगाडि 26वटा तपाईँको के भन्छ कि कमिटी बनाएर सुकुम्बासीहरूलाई, सुकुम्बासीको नाउँमा त्यो 26वटा कमिटी बनिसकेपछि 26वटा त्यो मतलब के भन्छ कि आयोग बनिसकेपछि त्यो समस्या समाधान भएन। अनि 27मा यो जुन ल्याएको छ, अनि त्यही हाम्रो पार्टीले त निकालेको छ विज्ञप्ति, तपाईँले हेर्नुभयो होला, तपाईँको पनि मिडियामा आयो होला। राष्ट्रिय मुक्ति पार्टीको हामी धेरै छलफल गरेर विज्ञहरूसँग पनि बसेर हामीहरू छलफल गरेर त्यो मतलब के भन्छ कि विज्ञप्ति हामीहरूले निकालेका छौँ। यसको मनसाय गलत हो। मधेसलाई कमजोर गर्ने, षड्यन्त्र गर्ने, आफ्नो आसेपासेलाई पोस्ने पाल्ने, उनीहरूलाई जग्गा दिने होइन। यो सुकुम्बासी हामी त के भन्छौँ, राष्ट्रिय मुक्ति पार्टीले विज्ञप्ति निकालेको छ, एउटा श्वेत पत्र यो राज्यले जारी गरोस् न कि कतिजना यो 26वटा जुन आयोग बन्यो त्यो राज्यले बनाएको हो, व्यक्तिले बनाएको होइन नि। त त्यो त्यसमा कसले त्यो जमिन पाएको हो, कति जमिन बाँट्यो, कहाँ कहाँको जमिन बाँट्यो र कुन ठाउँको सुकुम्बासीहरू त्यहाँ गयो, त्यसको श्वेत पत्र जारी हुनुपर्ने। ठिक छ, समस्या समाधान भएको छैन भने त्यो समस्या समाधान हुनुपर्छ, तर सधैँको लागि हुनुपर्छ। फेरि मतलब 27मा मतलब के भन्छ कि त्यो बनाएर त्यो मतलब समाधान गर्ने, समाधानको नाउँमा आफ्नो कार्यकर्ता आफ्नो आसेपासेलाई त्यहाँ जमिन दिने, सबैलाई पोस्ने पाल्ने, अनि त्यो दुनियाँलाई बेकुफ बनाउने, मधेसलाई कमजोर गर्ने।
भनेपछि अहिले गठबन्धन त्यसकै विरोधको लागि हो?
होइन, त्यसैको लागि मात्रै होइन, अरू अरू पनि कुरा छ। जस्तै कि मतलब थ्रेस होल्डको नाउँ म सुनिरहेको छु कि थ्रेस होल्ड ल्याउने रे, टु पार्टी सिस्टम यहाँ दुनियाँमा नभएको, मतलब यहाँ त काङ्ग्रेस एमाले पक्षै प्रतिपक्ष दुइटै मिलेर सरकार बनाएको हो। यस्तो कहीँ हुन्छ बिरलै। त्यस्तो यदि अवस्था पर्छ भने राष्ट्रिय सहमतिको यदि सरकार भन्छ त्यस्तो अवस्था हुन्छ। तर यहाँ के को लागि काङ्ग्रेस एमाले जस्तो सेकेन्ड र फर्स्ट पार्टी मतलब कि सरकारमा छन् अहिले होइन, उहाँहरूको त्यो धारणा हो, उहाँहरूको नियत हो, उहाँहरूको मनसाय हो कि यो देशमा यो टु पार्टी सिस्टम रहोस्, अरू पार्टी सखाप भइहालोस्, कुनै विभिन्न नाउँमा यो पार्टीहरू किन चाहियो यहाँ, या त काङ्ग्रेस रहन्छ कि एमाले रहन्छ। लगायतका विषयहरूको लागि, संविधान संशोधन लगायतका विषयहरूको लागि हामीहरू फेरि एकजुट भएका छौँ। त्यो त्यतिसम्म मात्रै रहँदैन। एउटा कुरा तपाईँको मिडियामा त मार्फत म भन्न चाहन्छु कि त्यो 8 दल मात्रै रहँदैन। यो देशमा जति अधिकार र पहिचानवादी शक्तिहरू छन्, सङ्घ संस्थाहरू छन्, सङ्गठन छन्, त्यो सबैलाई हामीहरू जोड्छौँ, एउटा बृहद मोर्चा बनाउँछौँ। त्यो उद्देश्यका लागि हामीहरू काम गरिरहेका छौँ र त्यो बृहद मोर्चा बनाएर हामीहरू राजसँग लड्छौँ। सबै अधिकार पहिचानवादी एकजुट भएर सबै उहाँहरूको मनसाय नियत सबैले बुझिसक्यो र मतलब एकजुट भएर अब हामीहरू लड्छौँ र आफ्नो अधिकार पहिचान सबैले पाउँछ। अब
हजुर, अब यो मधेस केन्द्रित अहिले खास गरी मधेस केन्द्रित दलहरूबीच यो जुन सहकार्य अथवा गठबन्धन मोर्चाबन्दीका लागि जुन भइरहेको छ, खास गरी तपाईँहरू यो बिच एउटा जुन किसिमको अहिले त्यसमध्येका कतिपय दल त सरकारमै छन्, जस्तो कि अब जसपा, अशोक राईजीको पार्टी, लोसपा, जनमत पार्टी उता प्रदेशमा सरकारमा छ। तपाईँसँग कसरी मिल्छ यो मुद्दा तपाईँहरूको?
होइन, एउटा कुरा के छ कि मुद्दा त हामीहरूको त सबैको त मिलिरहेको छ नि।
मुद्दा त मिल्छ, व्यवहार विचार मिल्दैन।
अब ठिक छ, अब अहिले टेक्निकल कारणले कुनै कारणले अब कसैले अब जस्तै अरू पार्टी सरकारमा छ हैन, कुनै पार्टीले समर्थन दिएको छ, जस्तै जसपा नेपालले समर्थन दिएको छ हैन, सरकारमा त छैन।
समर्थन दिएको
तर अब तीन किसिमको त्यहाँ मोर्चामा तीन किसिमको त्यहाँ देखिरहेको छ। मतलब संसद र सरकारभन्दा बाहिरका दल पनि छ, संसदभित्र छ तर सरकारमा छैन, समर्थन दिएको छ, प्रत्यक्ष रूपले सरकारमा पनि भएको दल त्यहाँ छ, तर विचार त मिलिरहेको छ नि। त ठिक छ, जब मुद्दा जब अगाडि बढ्छ, जब यो मोर्चाको मुद्दा जब मेच्योर्ड हुन्छ त्यो बेलामा त उहाँहरू स्वयं सोच्नुहुन्छ, जनताहरू उहाँहरूसँग त प्रश्न गर्छ नि कि जब तपाईँहरू त्यहाँ बसेर काम गराउन सक्नुहुन्न भने सडकमा आइदिनु पर्यो नि। त उहाँहरू स्वयं सोच्नुहुन्छ। त हामीहरूको के मतलब के परहेज गरौँ कि उहाँहरू सरकारमा भएपछि के त्यसमा मोर्चामा नरहने, उहाँहरूसँग हामी नबस्ने होइन? ठिकै छ, अहिले टेक्निकली कारणले उहाँहरू सरकारमा हुनुहुन्छ, कुनै पार्टीले समर्थन दिएको छ, बुझ्नु भएन। तर समय मेच्योर्ड भएपछि उहाँहरू स्वयं सोच्नुहुन्छ यस विषयमा। उहाँहरू सबै एकजुट भएर, मलाई लाग्छ कि सबै एकजुट भएर त्यो आन्दोलनमा अगाडि बढ्छ।
हजुर, अब यो मोर्चाबन्दी खास गरी चुनावका बेला गरिन्छ, चुनावमा जित्नको लागि। अहिले चुनाव पनि छैन, जुन एउटा थ्रेसहोल्डको कुरा आयो त्यसबाट तपाईँहरूलाई थ्रेट पर्यो।
होइन, त्यति त्यो मात्रै होइन। हेर्नुहोस्, एउटा कुरा के छ कि मोर्चाबन्दी र सङ्घर्ष अधिकारको लागि हुन्छ, त्यसमा यो पनि जुडेको छ। मैले तपाईँलाई पहिला नै भने कि हाम्रो पार्टी र हाम्रो अध्यक्ष राजेन्द्र महतोजी जुन दिनदेखि हामी असफल भयौँ, मधेसको आन्दोलन असफल भयो, त्यही दिनदेखि यसलाई खोज्न थाल्यो सबैजनाले राजेन्द्र महतोजीको नेतृत्वमा। त्यो बेला समय जुरेको थिएन, तर यतातिर आएर समय जुर्यो, सबैले बुझ्यो, सबै पहिचानवादी अधिकारवादीले बुझ्यो, सबैले। अब तपाईँले अहिले पनि राष्ट्रिय मुक्ति पार्टीको तपाईँले केन्द्रीय समितिको तपाईँ त्यो संरचना हेर्नुहोला के पहिला त नेपाल सद्भावना पार्टीको त त्यस्तो थिएन, त्यति उहाँहरूले बुझ्नु भएको थिएन। उहाँहरूको मन मस्तिष्कमा यो राज्यले अर्कै कुरा मतलब भरिदिएको थिए, बुझ्नु भएन। त्यसोले अहिले पनि तपाईँको के लाग्छ कि मतलब यो सबै पहिचानवादीहरू अब सबै त आएको छैन, तर सबैले बुझिरहेको छ। दिन प्रतिदिन जुन पहिचानवादीहरू यो पार्टीमा आबद्ध भइरहेको छ र पार्टीमा आबद्ध नभए पनि म भनौँ नि कि यो मोर्चालाई तपाईँको बृहत मोर्चा हामी बनाउँछौँ। विभिन्न अधिकार पहिचानवादी सङ्घ संस्था सङ्गठन सबैलाई जोडेर हामीहरू एउटा बृहत मोर्चाको निर्माण गरेर अनि राज्यसँग हामीहरू के भन्छ कि जुन उद्देश्य हाम्रो हो, मतलब के भन्छ कि अभियान, सङ्घर्ष र विद्रोह, यो तिनटैमा गएर राज्यसँग हामीहरू अधिकार आफ्नो सुरक्षित गर्छु र गराउँछु।
हजुर, भनेपछि 84को चुनावसम्म यो मोर्चाबन्दी रहिरहन्छ।
अब चुनावको लागि मात्रै होइन, सुन्नुहोस्, अब यो चुनावको लागि एउटा गठबन्धन हुन्छ। अब जसको अब त्यही ठिक त्यो तपाईँले भन्नुभयो कि चुनाव त 84मा छ, तर अहिले किन भयो, त्यही सोच्ने बेला हो के। अब खालि त्यो चुनावैको लागि गठबन्धन हुने, अधिकार पहिचानको लागि न गठबन्धन मतलब के भन्छ मोर्चा नहुने। त्यसैले अब 2-2.5 वर्ष मतलब के भन्छ इलेक्सन निर्वाचनको छ हैन। र हामीहरू चाहन्छौँ कि 84 आउनुभन्दा अगाडि हामीहरू आफ्नो अभियान, सङ्घर्ष र के भन्छ जुन विद्रोह गरेर जुन अधिकार पहिचानको लडाइँ हो त्यसमा सबैलाई जोडेर एकजुट गरेर बृहद मोर्चा बनाएर हामीहरू त्यो सफलता प्राप्त गर्छौँ, असफलतालाई सफलतामा परिणत गर्छौँ।
हजुर, अब जस्तै तपाईँहरूको अधिकार पहिचानको कुरा गर्नुहुन्छ, त्यसलाई त लिपिबद्ध गराउने भनेको सरकारबाट हो, सत्ता पुगेपछि।
त्यसका लागि तपाईँहरू पहिला त्यसको मजबुत आफ्नो त्यो किसिमको सत्ता शक्ति निर्माण गर्नु पर्यो, तपाईँले त्यो किसिमको मत प्राप्त गर्नु पर्यो।
सडकबाट सबै छिनोफानो हुन्छ।
सडकबाटै हुन्छ।
हो, सडकबाट, किनकि सदनमा त हामीहरूको त सङ्ख्या छैन नि। अहिले पनि काङ्ग्रेस एमाले मिलिसकेपछि 2/3को हाराहारीमा उहाँहरू पुग्छ, बुझ्नु भएन? त सबै थोक सदनैबाट हुँदैन, सडकको सङ्घर्षबाट हामीहरू यो सरकारलाई, राज्यलाई हामीहरू बाध्य गर्छौँ। संविधान संशोधन गर्नुपर्छ कि संविधानको पुनर्लेखन गर्नुपर्छ कि के गर्नुपर्छ, त्यस किसिमले हामीहरू सडकबाट यो सरकारलाई बाध्य पार्छौँ।
हजुर, अब राष्ट्रिय मुक्ति पार्टी नेपालले आधिकारिकता पाइसक्यो, निर्वाचन आयोगमा दर्ता भइसक्यो, तपाईँहरूले आफ्ना पार्टीका चुनाव चिन्ह झन्डा पनि सार्वजनिक गरिसक्नुभयो। अहिले अब सङ्गठन विस्तार कसरी हुँदैछ त?
अब आउने यही 12 गते अब प्रथम बैठक भइरहेछ। राष्ट्रिय मुक्ति पार्टी नेपालकोले जुन आधिकारिकता माघ 8 गतेको जुन पायो, बुझ्नु भएन, अब त्यसको पहिलो बैठक यही फाल्गुन 8, 12 र 13 गतेको भइरहेछ। 2 दिनको बैठक छ, 2 दिवसीय बैठक छ। 4 दिवसीय थियो त, तर अब यसमा बिचमा 14 गतेको दिन शिवरात्रि हो, अनि 15 गतेको दिन तपाईँको के परिक्रमा सुरु हुन्छ। त्यसोले अब 2 दिनको बैठक राखेर यो प्रथम बैठक हुन गइरहेको छ केन्द्रीय समितिको। र त्यो सबै विषय त्यहाँ हामीहरू त्यसमा राख्छौँ र त्यो त्यहाँबाट केन्द्रीय समितिबाट त्यसको निर्णय गराएर सङ्गठनको त एउटा के भन्छ कि पार्टीको आधिकारिकता भइसकेपछि त एउटा बैठक त गर्नु पर्यो र त्यहाँबाट त केन्द्रीय समितिबाट त म्यान्डेट त लिनु पर्यो, होइन, त्यहाँ निर्णय त गर्नु पर्यो। त्यही 12-13 को बैठकबाट र निर्णय गरेर अब त्यसको बृहत रूपमा त्यसको अगाडि बढ्छ र पार्टीको सङ्गठन निर्माण हुन्छ।
केन्द्रीय पदाधिकारीहरू पनि छैन, अध्यक्ष बाहेक सबै
अरे बाबा, त यी त माघ 8 गतेको दिन त पार्टीले आधिकारिकतै पाएको छ, त अब केन्द्रीय समितिको बैठक हुन्छ, अब त एकै महिना त हुन लाग्यो होइन।
भइसक्यो
आज कति गते हो?
8 गते।
अब हेर्नुहोस् त, अब ठ्याक्कै एक महिना भयो। 8 गतेको आधिकारिकता पायो माघ 8 गतेको, अब फागुन 8 गतेको तपाईँसित मैले कुरा गरिरहेको छु, होइन, त्यो ठिक ठ्याक्कै एक महिना भएको छ। त अब बैठकको तयारी हुँदैछ, अहिले पनि हामीहरू बैठकैबाट आएको छु, त्यसको तयारी भइरहेको थियो, तयारी बैठकमा हामीहरू बसिरहेको थियौँ र त्यहीँबाट तपाईँको यस स्टुडियोमा मैले आएँ। अब त्यहीँबाट त्यो सबै निर्णय गराएर हामीहरू त्यो पार्टीको अब एकदम पूर्णतातर्फ अब सबै क्रमिक रूपले अगाडि बढ्छ।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी अब तपाईँ मध्य प्रदेशमा मन्त्री पनि रहनुभयो केही दिनसम्म, र अहिले तपाईँको कार्यक्षेत्र पनि मध्य प्रदेश नै हो। अहिले मध्य प्रदेश सरकारमा, अहिले मध्य प्रदेशमा खास गरी फरक पार्टीको सरकार छ। पहिला एउटै पार्टीले करिब 6.5 वर्षसम्म सरकार चलायो मध्य प्रदेशमा, अहिले नयाँ आएको पार्टीले सरकार चलाउँदैछ। कसरी हेर्नु सरकारको काम कारबाही कसरी हेर्नु?
अब हेर्नुहोस्, समय आएपछि हामी सबै भनौँला, बुझ्नु भएन? समय आएपछि भनौँला, अहिले त्यो समय आएको छैन। अहिले हामीहरू हेर्दैछौँ, हेरिरहेछौँ। कसले भनौँ न कि जस्तै अब राजपा र सङ्घीय समाजवादी पार्टीको त्यो फोरम थिएन, सङ्घीय समाजवादी पार्टी थियो। त्यो दुई पार्टीको एलायन्स भएर चुनाव लड्यो र प्रथम निर्वाचनमा हामीहरू त्यहाँ दुई पार्टीको सरकार बन्यो, बुझ्नु भएन? र राजपाबाट, राष्ट्रिय जनता पार्टीबाट 3वटा मन्त्री थियो, जितेन्द्र सोनल, नवल किशोर शाह र रामनरेश राय स्वयं हामीहरू पनि त्यहाँ काम गर्यौँ। सङ्घीय समाजवादी पार्टीको मुख्यमन्त्री थियो, हाम्रो पार्टीको उप सभामुख थियो, बुझ्नु भएन? र त्यहाँ काम भयो, काम गर्यो सबैजनाले। पछि गएर त्यो जसपा पार्टीको निर्माण भयो, बुझ्नु भएन? मुख्यमन्त्रीले पनि काम गर्यो, मन्त्रीहरूले पनि काम गर्यो। पछि त एउटै पार्टी बन्यो र राजपाबाट प्रतिनिधित्व गरेका मन्त्रीहरूले पनि त्यहाँ काम गर्यो, बुझ्नु भएन? र सबैको लेखाजोखा जनताले राखेको छ। तपाईँ हामीसित मसित सोध्नुहुन्छ राम सुकुलजी, अहिले मधेस मिडिया हाउसमा, के मधेस मिडिया हाउसमा त्यसको लेखाजोखा छैन र?
कुन ठाउँमा, सुन्नु, कुन ठाउँमा छैन? अहिले राम सुकुलजी, अहिले बेला भएको छैन अरूमाथि अङ्गुली उठाउनु भन्दा, हैन, आफू आफू पनि हेर्नुपर्छ। हामीहरू धेरै भन्छौँ कि राज्यले, राज्यमा त, केन्द्रमा त काण्डै काण्ड, काण्डै काण्ड त वास्तवमा हो, त्यो सत्य हो, तर अरू प्रदेशहरूमा पनि काण्ड भएको छ। त्यो काण्ड सुन्नु, त्यो काण्ड गर्ने, त्यो काण्ड गराउने को हो, त्यसको पनि पहिचान समयमा हुन्छ। त्यो सबै कुरा अगाडि आउँछ, त्यो सबै कुरा सामनेमा आउँछ। त्यो कसैसँग लुकेको कुरा छैन। एक एक जनताले सबैको मूल्याङ्कन गरेको छ, गरिरहेको छ। अहिले पनि तपाईँले भन्नुभयो कि नयाँ सरकार जुन आएको छ, सरकारको नेतृत्व गरिरहेको छ नयाँ पार्टीको, उहाँको पनि सुरुदेखि तपाईँको कुन नारा लिएर उहाँ आउनुभयो, त्यो नारा कहाँ गयो? कुन मतलब किसानको लागि मतलब आन्दोलन गर्नुभयो, त्यो कहाँ गयो? अहिले त प्रदेश सरकारको नेतृत्वमै उहाँ हुनुहुन्छ। उहाँहरू के गरिराख्नु भएको छ? समय त उहाँको पहिले पुरा हुन दिनुहोस्, त्यसको मूल्याङ्कन पनि जनताले गर्छ। हामी जुन जुन बेला मन्त्री थियौँ, हाम्रो पनि मूल्याङ्कन भयो त जनताले मूल्याङ्कन गरिरहेको छ, बुझ्नु भएन? त्यसोसले त्यो मलाई लाग्छ कि समय अहिले आएको छैन। हामीहरू अहिले वास्तवमा भन्नु हो भने कि एकजुटताका साथ हामीहरू पहिला राज्यसँग अधिकार र पहिचान लिउँ। आफ्नो के भन्छ कि असफलता जुन भयो आन्दोलनको, त्यो बेला त थिएन नि त्यो पार्टी जुन अहिलेको नेतृत्व गरिरहेको छ, त्यो त पार्टी नै थिएन त्यो सङ्घर्षमा, होइन? त्यो जन्मै भएको थिएन। नेताको पनि जन्म त पार्टीको त कुरै छोडिदिनुहोस्, कहाँ थियो, कहाँ थियो नेता? र ठिक छ, जनताले पत्यायो, जनताले विश्वास गर्यो, जनताको विश्वास अनुसार त काम गर्नु पर्यो नि। यदि हामीले गरेको छैन भने हामीलाई हाम्रो पनि मूल्याङ्कन हुन्छ। आज हाम्रो पार्टीको निर्माण भएको छ, त्यस अनुसारको उद्देश्य अनुसारको काम गरेन भने त्यसको पनि मूल्याङ्कन हुन्छ। 7 वर्ष त्यहाँ मन्त्री मतलब मुख्यमन्त्रीमा बसेर जुन पार्टीको नेतृत्वमा काम गर्यो, त्यसको पनि त मूल्याङ्कन गरिरहेको छ। र सबैको चिरफार हुन्छ के, सबैको जवाब जनताले खोज्छ, सबैले जवाब दिनुपर्छ। अहिले त्यो बेला आएको छैन, अहिले त्यो समय आएको छैन। त्यो समय आएपछि सबैले भन्छ। तर अहिले हामीहरू एकजुटताका साथ राज्यसँग आफ्नो अधिकार पहिचानको लडाइँ लडिरहेका छौँ। अधिकार पहिचानको हामीहरू के भन्छ कि स्थापित गराउनको लागि तपाईँको के भन्छ कि जुन सब असफलता, सबै जात जाति समुदायको जुन असफलता भयो आन्दोलनमा, त्यो असफलतालाई सफलतामा बदल्नको लागि अहिले हामीहरू एउटा के भन्छ कि तपाईँको यो मोर्चा हो, होइन, एउटा अभियानको तहत सबैलाई बृहत मोर्चा बनाएर हामीहरू लडाइँ लड्छौँ राज्यसँग। पहिला यो त सुरक्षित गराउँ, त्यसपछि त अरू कुरा त छँदैछ नि। त्यसको मूल्याङ्कन त जनता गर्छ नि, त्यसको मूल्याङ्कन त सबैको मिडिया हाउसमा त छँदैछ नि, कसले के गरिरहेको छ, होइन? त्यो समयमा त्यो कुरा आउँछ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता राम नरेश राई। उहाँ पहिलो संविधान सभाका सदस्य हुनुहुन्छ, साथै मध्य प्रदेशका पूर्व मन्त्री पनि हुनुहुन्छ।